दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। पोखरामा सहकारी पीडितहरूलाई भेट्न गगनको इन्कार, पार्टी कार्यालय अगाडि झडप। पोखरामा गगन थापाको सहकारी पीडितलाई धोका दिएपछि भयो पार्टी कार्यालय अगाडि झडप, गगन थापामाथि आक्रमण। रासपा सशङ्कित हुनुपर्ने गरी पोखराको बरपिपल होटेलमा गगन थापाले के खिचडी पकाउँदैछन्? भद्रपुर उडेको बुद्ध एयरको विमानमा प्राविधिक समस्या देखेपछि फर्कियो काठमाडौँ। गगन थापा र कान्तिपुरका मालिक सुटकेस बोकेर पोखरा पुगेको भन्दै यसरी लगाइयो आरोप, के साँच्चै हो त? रविको नक्कली हस्ताक्षर गर्ने प्रहरीको फन्दामा परेको जिकिर। सहकारी पीडितहरूले सडकबाटै लखेटे गगन थापालाई। आन्तरिक लोकतन्त्र चिरहरण भएकोमा एमाले नेतृत्वमाथि प्रश्नै प्रश्न। आन्तरिक लोकतन्त्र चिरहरण गरेको माथि नेकपा एमाले अध्यक्ष केपी ओलीमाथि खनिए नेताहरू। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने लायकै हुन् त? यसको पुरा जानकारी। एमाले बैठक आज पनि बस्दै केन्द्रीय सदस्यले धारणा राख्ने कार्यक्रम चल्दै। एमाले र माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक आज पनि के के विषयमा हुँदैछ त छलफल। रवि लामिछानेको पक्षमा बहस गर्न अदालतमा छिरिन् सोभिता गौतम। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछानेको तर्फबाट आज थुनछेक बहस हुँदै स्वर्णलक्ष्मी सहकारी ठगीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता प्रमाणसहित 5 करोड बिगो दावी गरियो। लेखराज भट्टको नगरका 46 संगठित सदस्यले छाडे नेकपा एमाले। भद्रपुरका लागि उडेको बुद्ध एयरको विमान काठमाडौँमा अवतरण यस्तो छ कारण दुर्घटना कम गर्न मापसे र लापसे परीक्षण गरिँदै कर्णाली राजमार्ग अतिक्रमित बनेको संरचना हटाउ। वामदेव गौतमलाई नेकपा यसमा भित्र्याउने कहाँ पुग्यो कुरा? गौतम भन्छन् एमालेबाट पनि कुरो आएको छ, कता जान्छु थाहा छैन। वामदेव गौतमलाई नचाहुँदै केपी ओली र माधव कुमार नेपाल। नेकपा माओवादी केन्द्रले 6 महिनाभित्र पार्टीमा सदस्यता 5% बढाउने, सहकारीको विषयमा फिजाइएको हल्ला मिथ्या भएको मन्त्री अधिकारीको भनाई। दर्शकबिन, अब भने पुरा समाचार। सहकारी ठगी प्रकरणमा रवि लामिछानेको थुनछेक बहस सुरु भएपछि सोभिता गौतम अदालतमा छिरेकी छन्। पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको आजबाट सोमबार सोभिता गौतम लगायत अधिवक्ताले बहस गर्न थालेका छन्। कास्की जिल्ला अदालतमा सोमबार पूर्व गृहमन्त्री समेत रहेका रविलाई छुटाउन वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, रमन श्रेष्ठ र रासपा नेत्री समेत रहेका अधिवक्ता गौतमले बहस गर्न लागेका हुन्। 7 प्रतिवादी विरुद्ध जारी थुनछेक बहसमा आइतबारसम्म गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशी तथा लीला पछाइका तर्फबाट बहस भएको छ। न्यायाधीश नीतिश राईको इजलासमा जारी थुनछेक बहसमा जोशीको तर्फबाट 6 जना कानुन व्यवसायीले वकालतनामा लेखाएका छन्, जसमध्ये वरिष्ठ अधिवक्ता शम्भु थापाको बहस सकिएको छ भने 5 जनाको बाँकी छ। उनीहरूले बहस गर्न चाहेमा लामिछानेको तर्फबाट त्यसपछि मात्रै बहस सुरु हुने जिल्ला अदालत कास्कीले जनाएको छ। लामिछानेपछि रामबहादुर खनाल, मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङ कानुन व्यवसायीले बहस गर्ने जिकिर गरिएको छ। सोभिता गौतम भर्खरै रवि लामिछानेको पक्षमा बहस गर्न अदालतभित्र छिरेकी छन्। उनी अदालतभित्र छिर्दा रासपाका हजारौं कार्यकर्ता अदालतको बाहिर उभिएका छन्। त्यस्तै नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूले आन्तरिक लोकतन्त्रको खोजी गर्दै नेतृत्वमाथि नै प्रश्न उठाएका छन्। केन्द्रीय कमिटिको बैठकमा पार्टी पूर्व उपाध्यक्ष भीम रावलको निष्कासन र स्थायी कमिटी सदस्य बिन्द्रा पाण्डे, केन्द्रीय सदस्य उषाकर्ण तिम्लिसिनालाई गरिएको कारबाहीको सन्दर्भमा जोड्दै केन्द्रीय सदस्यहरूले आन्तरिक लोकतन्त्रको विषयमा गम्भीर प्रश्न उठाएका हुन्। उनीहरूले यो निर्णयबाट पार्टीलाई ठूलो क्षति पुग्ने र यसलाई तुरन्त फिर्ता लिन आग्रह गरेका थिए। पार्टीका केन्द्रीय सदस्यहरू झपट रावल, यज्ञ बोगटी, प्रकाश शाह, नरबहादुर धामी लगायतका नेताहरूले बैठकमा जोरदार कुरा राखेका थिए, तर उनीहरूको कुरा सुनवाई हुन नपाउँदै सुरुमा उनीहरूले कारबाही अनुमोदन गरिदिएका थिए। नवौं महाधिवेशनसम्म आन्तरिक लोकतन्त्र बाँकी थियो, तर 11औं महाधिवेशन सभामुख सम्मुखसम्म आइपुग्दा आन्तरिक लोकतन्त्र निकै कमजोर भएको उनीहरूको ठहर भएको छ। एमालेमा अहिले अध्यक्ष केपी शर्मा ओली र सर्वेसर्वा भएका छन्। पार्टी निर्णयहरूमा उनैको चाहना हाबी हुन्छ, उनैको प्रवृत्ति र प्रभावबाट निस्कन्छन् पार्टी निष्कर्षहरू। एमाले बैठकमा अरू नेताहरू ओलीलाई घेरा हाल्न मात्रै बसेको जस्तो ओली बाहेक अरू नेताहरूको कुरा एमालेमा बिक्न रहेकाले आन्तरिक लोकतन्त्रको खोजी भएको छ। अहिलेको अवस्था यस्तो छ कि ओलीको रोजाइमा नपरेका नेताहरू सडकमै पुग्छन् भन्ने दृष्टान्त सुरु भएको छ। आफ्ना कमजोरी औलाइदिने एक एक नेतामाथि ओलीले कारवाहीको डन्डा चलाउँछन्। त्यसको पछिल्लो उदाहरण हो लुम्बिनी प्रदेश एमालेका नेता तथा सांसद दुर्गा चौधरी पार्टीबाट निष्कासन। उनलाई पार्टी अध्यक्ष ओली र महासचिव पोखरेलले आलोचना गरेको भन्दै कारवाही गरियो। चौधरीको दावी छ पार्टीको नेताको आलोचना गर्दा कारवाही भोग्नु पर्यो। त्यसो त चौधरी पहिलो नेता होइनन् जो अध्यक्ष ओलीको कार्यशैलीको आलोचना गर्दा कारवाहीमा परे। एमालेमा थुप्रै यस्ता नेताहरू छन् जसले ओलीको आलोचना गर्दा घोषित वा अघोषित रूपमा कारवाही भागीदार बन्नु परिरहेको छ। अघि नेताहरू भीम रावल, वृन्दा पाण्डे र उषा किरण तिम्लिसेनलाई ओलीले कारवाही गरे, तर केन्द्रीय कमिटिको बैठकमा स्वर सानो भयो। पार्टीले व्यवसायी मिनबहादुर गुरुङबाट कार्यालयको लागि लिएको जग्गाको सन्दर्भमा उनीहरूले आफ्नो मत दिएका थिए। ओलीलाई उनीहरूको संयुक्त सुझाव थियो जग्गा तुरन्त फिर्ता गर्नुपर्छ, लिँदा स्वार्थ बाजिन्छ, त्यसलाई ओलीले पार्टी हित विपरीत बोलेको भन्दै कारवाही नै ठोकिदिएका छन्। आइतबारको केन्द्रीय कमिटी बैठकमा महासचिव शङ्कर पोखरेलले 14वटा सचिवालय बैठक र एउटा पोलिट ब्युरो बैठकको अनुमोदनको लागि पेश गरेका थिए। यसरी पहिला अनुमोदन गर्ने र त्यसपछि छलफल गराउने गरी अपनाइएको बैठकको कार्यविधिमा प्रश्न उठाउँदै केन्द्रीय सदस्य प्रकाश शाहले भीम रावलमाथिको कारवाही सुदूरपश्चिमको पार्टीलाई ठूलो धक्का र क्षति पुग्ने बताएका थिए। पूर्व आग्रह गरिएको यस्तो कारवाहीमा पार्टीले पुनर्अवलोकन गर्नुपर्ने उनले धारणा व्यक्त गरेका छन्। यस्तै आफ्नो छेउमा बस्न लागेका नेताबारे माओवादी अध्यक्ष दाहालले केन्द्रीय समिति बैठक अघि नै पार्टी नेताहरूलाई जानकारी गराइसकेका थिए। पार्टी राजनीतिमा संलग्न नभएका ती व्यक्ति माओवादीका पूर्व लडाकु भूतपूर्व कमान्डर मात्रै नभई देशकै भूतपूर्व उपराष्ट्रपति बनिसकेका व्यक्ति रहेका छन्। गणतन्त्र स्थापना भएपछि दोस्रो उपराष्ट्रपति भएर 7 वर्षभन्दा बढी लामो समय पदमा रहेका नन्दकिशोर पनि भनिने नन्दबहादुर पुन पासाङ पछिल्लो समय नेकपा माओवादी केन्द्रको सक्रिय राजनीतिमा देखिन थालेका छन्। यसअघि पार्टी पदाधिकारी र स्थायी समितिको बैठकमा सहभागी भएका पासाङ उपनामले चिनिने पुन आइतबार माओवादी केन्द्रीय समिति बैठकमा दाहालसँगै बसिरहेको तस्बिरले सामाजिक सञ्जालमा बहस समेत निम्त्याएको छ। राष्ट्रपति, उपराष्ट्रपति र अरू राजकीय पद जस्तो होइन, सबै जात जाति धर्म र संस्कृतिलाई जोड्ने राष्ट्रिय एकताको प्रतीक हो। गणतान्त्रिक संस्थाको गरिमा र उचाइको लागि पनि राष्ट्रपति र उपराष्ट्रपति कार्यकाल पछि कुनै दिन कुनै पनि दलमा आबद्ध भएर सक्रिय राजनीति गर्न नपाउने गरी संविधान संशोधन गरौँ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका रामहरि खतिवड़ाले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगकी भूतपूर्व आयुक्त मञ्चला झाले राज्यको ढुकुटीबाट सेवा सुविधा लिइरहेको राष्ट्रपति र उपराष्ट्रपति जस्ता भूतपूर्व पदाधिकारीलाई राज्यबाट सुविधा दिन उचित वा भए नभएको विषयमा प्रश्न गरेकी छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा भिन्न मत वा आलोचनाका स्वतन्त्रतालाई कुण्ठित नगरिने बताएका छन्। पार्टीको केन्द्रीय समितिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, हामीले पार्टीमा जे जे गरे पनि हुने स्थितिको अन्त्य गर्नुपर्दछ भन्ने सन्देश दिनै पर्नेछ, तर अनुशासनको पालनाको सन्दर्भमा प्रतिबद्धता सम्मत गरिने विचार अभिव्यक्ति भिन्न मत वा आलोचनाको स्वतन्त्रतालाई कुण्ठित गरिन हुँदैन र कुण्ठित गरिने पनि छैन उनले बताएका छन्। पार्टी अनुशासनको पालनामा कडाई गर्नु जुनसुकै तहका नेता कार्यकर्ताको सदस्य भए तापनि पार्टीको विधि पद्धति र निर्णयको अनुसन्धानको उल्लङ्घन गर्नेमाथि अधिकार प्राप्त निकायले बिना हिचकिचाहट भेदभाव रहित हिसाबले अनुशासनको कारवाही गर्नु, यसको लागि अनुशासन आयोगलाई सक्रिय बनाउनु। कम्युनिस्ट पार्टीभित्रको अनुशासनलाई मूलत शैक्षिक अनुशासन भएको प्रचण्डले बताएका छन्। शैक्षिक अनुशासनको नाममा संगठनात्मक जीवनमा पालना गर्नुपर्ने अनुशासन उल्लङ्घन गर्नेलाई भने छुट नपाउने उनले बताए। पार्टीको संगठनात्मक सिद्धान्त जनवादी केन्द्रीयताको प्रभावकारी कार्यान्वयन नरहेको उल्लेख गर्दै पछिल्लो समयमा यसमा समस्या देखा परेको बताएका छन्। प्रचण्डले भनेका छन्, अहिले पार्टी संगठनमा जनवादमा जोड दिँदै गर्दा पुँजीवादी जनवाद र अराजकताको अभ्यास मौलाउँदै गएको छ। साथै केन्द्रीयताको अभ्यास वास्तविक जनवादको जगमा आधारित नभएर नोकरशाही केन्द्रीयताको रूपमा अभिव्यक्ति हुने गरेको छ। यस्तो अभ्यासले राम्रो नगर्ने भन्दै उनले अगाडि भनेका छन्, हाम्रो पार्टीको संगठनात्मक सिद्धान्त जनवादी केन्द्रीयताको सट्टा सामान्य जनवादी पद्धति मूलत पुँजीवादी जनवादमा खस्किँदै गएको संकेत गरेको छ। उन्नत समाजवादी विचारधारात्मक एवं सांस्कृतिक रूपमा मात्र औपचारिक एवं भ्रष्टकृत जनवादी पुँजीवादी जनवादको स्थापना सच्चा जनवादको अभ्यास सुनिश्चित सकिने उनले विश्वास व्यक्त गरेका छन्। त्यस्तै काठमाडौँबाट भद्रपुर उडेको बुद्ध एयरको विमानमा प्राविधिक समस्या देखिएपछि काठमाडौँ फर्किएको छ। उडान नम्बर 953 नम्बर कल साइन 9N NGS को दाहिने इन्जिनमा प्राविधिक समस्या देखिँदा काठमाडौँ डाइभर्ट गराइएको बुद्ध एयरले जनाएको छ। जहाज 11:15 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुरक्षित अवतरण गरेको थियो। जहाजले बुद्ध एयरले टेक्निकल टिमले चेक जाँच गरिरहेको र यात्रुहरूले अर्को जहाज मार्फत भद्रपुर पठाउने तयारी भइरहेको बुद्ध एयरले जानकारी दिएको छ। बुद्ध एयरमा 81 समस्या आएपछि बुद्ध एयरलाई डाइभर्ट गरेर काठमाडौँ फर्काइएको बुद्ध एयरका सञ्चालकहरूले जानकारी दिएका छन्। बुद्ध एयरमा के समस्या आयो भन्ने एक्ज्याक्टली थाहा नभए पनि त्यसको जाँच पूर्ण भएपछि मात्र त्यसबारेमा पत्ता लाग्ने जनाइएको छ। इन्जनमा समस्या देखिएपछि भद्रपुर जान लागेको जहाजलाई फिर्ता गरिएको छ। अब राम्रोसँग हेरेर यात्रुहरूलाई अर्को जहाजमा पठाउने तयारी गरिरहेका छौँ, त्यहाँ स्थित एकजनाले बताउनु भएको छ। बुद्ध एयरको जहाज उडेको केही समयमा नै डाइभर्ट गरेर काठमाडौँ फर्काइएको थियो। बुद्ध एयरको जहाज 10:30 बजे भद्रपुरको लागि उडान भरेर भद्रपुरतर्फ लागेको थियो। बीच बाटोमा नपुग्दै जहाजको बायाँ इन्धनमा समस्या देखिएपछि इन्जन देखाउनु पर्ने भन्दै काठमाडौँ डाइभर्ट गरिएको जिकिर गरिएको छ।